अघिल्लो राष्ट्रपतिको नाम काटेर अहिलेको रामचन्द्र पौडेलको नाम लेखेर पठाएको किर्ते कागजलाई
स्वीकार गर्ने
स्वीकार्यो। एउटा चुनौती दिन्छु अहिले पनि सर्वोच्च अदालतले त्यहाँको विद्वतालाई। त्यो के हो भने जुन राष्ट्रपति समक्ष पेश गरिएको थियो नि नागरिकता विधेयक, त्यसमा के लेखिएको छ भने मन्त्री परिषदमा छलफल भई राष्ट्रपति समक्ष प्रस्तुत विधेयक भनेर लेखाएको छ कि।
हो,
विधेयक भनेको संसदबाट सभामुखले लान्छ, त्यो संसदमा छलफल हुन्छ। प्रधानमन्त्री मन्त्री परिषदमा छलफल भई राष्ट्रपति समक्ष प्रस्तुत विधेयक भनेकोलाई अदालतले त्यो देखिदेखि अध्यादेश पो त्यस्तो हुन्छ त, त्यसलाई विधेयक भन्यो, कानुन भन्यो। यस्तो हिसाबले विदेशीबाट सञ्चालित यो एउटा चाहिँ त्यो गलत निर्णय प्रक्रियालाई मान्ने यताबाट सदर गर्ने काम भयो।
अदालत भयो, यता अदालतबाट भयो। अर्को विद्या भण्डारीले रोकेको नागरिकताको विषय पछि रामचन्द्रको नाम राखेर त्यसलाई स्वीकृत गरियो,
यस्तो मान्न सकिन्छ? हो हो। यसमा यो सवालमा चाहिँ विद्या भण्डारीलाई म 100% पूर्ण रूपेण हो सम्मान गर्छु र म स्वयं समेत राष्ट्रपति कार्यालय गएर भेटेर 82 बुँदाको हामीले यो कारणले यो नागरिकता विधेयकमा समस्या छ, यसलाई पास गर्नुहुन्न राष्ट्रपतिबाट हो गर्नुभयो, एकदम गर्नुभएकै हो त्यो, हो एकदमै।
उहाँले रोक्नु भएकै हो। राष्ट्रको पक्षमा विद्या भण्डारीले त्यतिखेर निर्णय गर्नुभएको त सबैले स्वागत पनि गरे।
तर अदालतले यस्तो गर्नुहुन्न थियो। देखि देखि अध्यादेशलाई विधेयक भनेर पास गर्ने यस्तो पनि हुन्छ अदालतको? यो के हो? यो मलाई थाहा छ अदालतले जे गर्यो यो बारेमा संसारको कुनै पनि विधिशास्त्रीले यो सही गर्यो भन्न सक्दैन, कसैले पनि।
गर्न मिल्दैन, गर्न मिल्दैन।
अनि।